को सुन्दर को कुरुप? आजकाल सुन्दरी प्रतियोगिताहरूको आयोजना हुने गरेको छ। बधाई छ मनुष्यहरूमा गुणको आधीन सापेक्ष धरातलमा खरो उत्रेकी सुन्दर शरीर प्राप्त जीवात्मालाई। तर प्रश्न उठ्छ, निरपेक्ष धरातलमा सुन्दर को हो त? निरपेक्ष धरातलमा सुन्दरता भनेको के हो? सुन्दरताको कुरा गर्दा एउटा अंग्रेजी चलचित्रको दृश्यको याद आउँछ। दृश्यमा परग्रही विमानको अवतरण हुन्छ अनि विमानबाट अजङ्गको मुखभरि सुँड भएको हेर्दै घिनलाग्दो अनि डरलाग्दो परग्रही मानवको आगमन हुन्छ। सो परग्रहको मानवलाई स्वागत गर्न हाम्रो ग्रहको पनि सुन्दर युवक चलचित्र नायक अघि बढ्छन्। साधारण शिष्टाचारपछि ती परग्रहका हेर्दै घिनलाग्दो मानवले हाम्रो ग्रहका सुन्दर युवकलाई देखेर पहिलो वाक्य बोल्छन्, उफ, how ugly you are, अर्थात् उफ, कति कुरूप छौ तिमी। वास्तवमा कुरो के रहेछ भने त्यो हाम्रो नजरमा घिनलाग्दो कुरूप परग्रही मानव त उसको ग्रहको सबैभन्दा सुन्दर युवक अर्थात् नायक पो रहेछ। उसको नजरले हाम्रो नाक कानलाई अपाङ्ग अविकसित सुँड देख्यो होला, हाम्रो आँखा खाने मुखलाई खोपिल्टो देख्यो होला अनि भन्यो कति कुरूप। हाम्रो ग्रहका सुन्दर चलचित्र नायक उसको नजरमा त घिन लाग्दो नराम्रा पो भए भने यतातिर हाम्रो नजरमा पनि त्यो परग्रही मानव कुरूप हुन गयो। सुन्दरता निरपेक्ष होइन, बरु सापेक्ष हो भनेर त्यस अंग्रेजी चलचित्रले राम्रोसँग व्याख्या गरेको छ। सुन्दरता अवलोकनकर्ताको आँखामा हुन्छ, मनोविज्ञानमा हुन्छ र यही सत्य हो। बिहान बास्ने रातो भालेलाई को सुन्दर भनेर प्रश्न गरिए अवश्य पनि आफ्नी पोथी कुखुरीलाई नै देखाउँछ भने तपाईको गल्लीमा भुक्दै हिँड्ने त्यो भाले भुस्याहाको अघि हाम्रो मनुष्य नजरका सुन्दरी भारतीय चलचित्र नायिका ऐश्वर्या राय वा पल्ला घरे तरुनी कुकुर्नी राखियो भने त्यसले को छान्ला? त्यसको आँखामा त आफ्नी तरुनी कुकुर्नीको सुन्दरता अघि भारतीय चलचित्र अभिनेत्री ऐश्वर्या रायको सुन्दरताको के वजन रहला? तपाई पुरुषलाई एक युवती सबैभन्दा सुन्दर लाग्ला। तपाई पुरुषले एक युवतीको सुन्दरतामा खागका खाग कविता लेख्नुहोला। युवकभन्दा युवती लाख सुन्दर भनी फलाक्दा नथाक्नुहोला। तर तपाईलाई नै रातो भाले र पोथीमा कुन सुन्दर वा भाले कुकुर वा पोथी कुकुरमा कुन सुन्दर वा भाले सिंह वा पोथी सिंहमा कुन सुन्दर भनी प्रश्न गरिए अवश्य पनि खिएकी पोथी जो उनीहरूका लागि सर्वसुन्दर हुन् भन्दा त रातो भाले सुन्दर वा भाले कुकुर वा भाले सिंह नै सुन्दर भन्नुहोला, हैन? अब यही प्रश्न कुखुरा वा कुकुर वा सिंहलाई मनुष्यमा युवक सुन्दर कि युवती भनी प्रश्न गरे के भन्लान्?
जसरी तपाईले त्यो पोथी वा कुकुर्नी वा पोथी सिंहलाई भालेको तुलनामा खिएको देख्नुभयो, त्यसैगरी अवश्य पनि तिनीहरूको नजरमा तपाईको नजरको सर्वसुन्दर युवती तपाईले तिनीहरूको पोथी खिएको देखे झैं खिएको नै देख्लान् अनि भन्लान्, त्यो ठुलो छाती भएको बलिष्ठ बलबाहुको अग्लो शरीरधारी पुरुष नै सुन्दर। अब भन्नुहोस्, निरपेक्ष धरातलमा को सुन्दर? यो भन्दा अलि माथि उठेर गुणको आधारमा अध्ययन गरौँ। मानव शरीर पित्त, कफ, वायु, दिशा, पिसाब, रगत, मासु, हड्डीको दुर्गन्धयुक्त फोहोरको थुप्रो हो, जसलाई बाहिरबाट छालाले छोपिएको छ। तर श्री कृष्ण माया दैवी एषा गुणमयी मम माया दुरुत्यया। बाहिरबाट छोपिएको छालाको आवरणमा यति शक्ति छ कि यो कलिकालमा सारा संसार त्यसमा मुग्ध छ। विशेष गरी युवती भगवान श्री कृष्णको यो मायाबाट ग्रसित हुन्छ, तर कोही उन्मुक्त भने छैन। दिनहुँ विभिन्न भावना कृतिका तस्बिर फेसबुकको भित्तामा उतार्ने विशेष गरी कामुक युवतीदेखि चाहे विश्व सुन्दर र सुन्दरी सलमान खान वा ऐश्वर्या राय नै किन नहोस्, बाहरी आवरणमा अवस्थित नौ द्वारबाट प्रतिक्षण विसर्जित हुने फोहोर पदार्थ र त्यसको दुर्गन्धले भित्र छोपिएको मलमूत्रको आभास दिएकै हुन्छ। तर अचम्म छ, सारा संसार बाहिरी खोलको यो ढाँचामा यसरी मन्त्रमुग्ध छ, मानौ उसको सर्वस्व हो। यस कलिकल्मसबाट ग्रसित त्यस अज्ञानी रोगीले यसरी आँखा चिम्लिन्छ, मानौ बाहरी आवरण नै एक मात्र सत्य हो। लट्टु बन्छ त्यस बाहरी बनावटमा। भित्र दिशा र मूत्र उम्लिरहेको हुन्छ, तर बाहिर क्याटवक गरिरहेकी हुन्छ। नाक, मुख, आँखाभित्र कफ, सिगान, थुक, चिप्रा आदि बाहिर निस्कन तछाड मछाड गरिरहेका हुन्छन्, तर बाहिर पाउडर, गाजल, इत्र आदिले छोपी सुन्दरताको हुङ्कार गरिरहेकी हुन्छ। भित्र मलमूत्रको चरम दुर्गन्ध र फोहोर गिथोलिरहेको हुन्छ, तर ठूला ठूला कवि दार्शनिक बाहरी खोलको चुस्स चुस्काइमा सुन्दरताको गाथा सहितको कविता दर्शन लेख्नमा व्यस्त भइरहेका हुन्छन्। बाहरी आवरण खोलियोस् त दुर्गन्धले कोही नजिक बस्न नसकोस्। तर अचम्म छ, गजबको छ यो माया, भगवान श्री कृष्णको माया।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री।
यसरी के देखिन्छ भने सुन्दरता सापेक्षित हुन्छ, अवलोकनकर्ताले लगाएको चस्मामा भर पर्दछ अनि गुणाधीन हुन्छ, गुणको वशमा हुन्छ। तर चस्मा खोलेको निरपेक्ष धरातलमा र गुणदेखि माथि उठेको गुणातीतको अवस्थामा सुन्दरताको परिभाषा के हो त?
सत्य कुरा भनौँ, वैदिक सनातन धर्मशास्त्र भन्छ, निरपेक्ष र गुणातीतको धरातलमा सबै सुन्दर हुन्। यहाँ कुरूप कोही छैनन्। कुनै पनि वस्तुको सृजना हुन्छ भने त्यसमा निमित्त र उपादान कारण हुन्छ। उदाहरणको लागि माटोको घैँटोको सृजना हुन्छ भने त्यो माटोको घैँटोको निमित्त कारण कुम्हाले हो भने उपादान कारण माटो हो। यस विशाल सृष्टिको निमित्त र उपादान कारण को हो त? उपनिषद भन्छ, यस सृष्टिको निमित्त र उपादान कारण दुवै भगवान श्री कृष्ण हुनुहुन्छ। दुवै कसरी? जसरी तपाईको स्वप्न। तपाईको स्वप्नको निमित्त र उपादान दुवै कारण तपाई स्वयं नै हो। त्यसैगरी यस समस्त सृष्टिको निमित्त र उपादान कारण दुवै भगवान श्री कृष्ण हुनुहुन्छ। यस विशाल घैँटो रूपी सृष्टिको कुम्हाले पनि भगवान श्री कृष्ण हुनुहुन्छ भने माटो पनि भगवान श्री कृष्ण, अर्थात् सबै श्री कृष्ण। श्री कृष्ण नै ईश्वर हुन्। ईश्वर कुरूप हुनै सक्दैन, अर्थात् निष्कर्षमा सबै भगवान श्री कृष्ण हुनुहुन्छ, अर्थात् सबै सुन्दर छन्। कुरूप मनमोहक प्रतीत हुनु त तपाईको सापेक्षित र गुणाधीन मनोवृत्तिले गर्दा मात्र हो, भगवान श्री कृष्णको माया शक्तिले गर्दा मात्र हो। नत्र के विष्ठा, के भोजन, के ढुङ्गा, के सुन, के स्त्री, के पुरुष, के कोढी, के स्वस्थ, सबै एकै हुन्, सबै सुन्दर हुन्। उपादान तत्त्व त्यही एक हो, भगवान श्री कृष्ण हो, सुन्दर श्री कृष्ण। हरे कृष्ण। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत।